यहाँहरूको जानकारी अनुसार तिनै घरका परिवारहरू एकदमै मध्यम परिवारका व्यक्तित्वहरू थिए। उहाँहरू चिया बगानकै श्रमिकहरू थिए। अनि आज उहाँहरूलाई ठुलो एउटा चपेटमा उहाँहरू पर्नुभएको छ, दुःखमा पर्नुभएको छ दर्शकवृन्द। अनि यहाँका एकजना बहिनी जो पेसाले गायिका पनि हुनुहुन्छ, भवाना गुरुङ, जो सूचना एवं सांस्कृतिक विभाग जिटिएमा उहाँ कार्यरत हुनुहुन्छ। अनि उहाँका बाबा पहिलादेखि नै इन्भ्यालिड हुनुहुन्छ, एक ठाउँदेखि अर्को ठाउँ पनि सर्न सक्नुहुन्न। अनि गाउँलेहरूले बताए अनुसार उहाँलाई चाँडोभन्दा चाँडो यो घरबाट निकालियो, नभए त्यस दिन अर्को पनि एउटा ठुलो दुर्घटना हुने पनि सम्भावना उहाँहरूले हामीलाई बताउनु भयो। अनि हामीले यहाँ आएर देख्यौँ कि टोटली पूर्ण रूपले यो गाउँको तिनवटा घरहरू क्षतिग्रस्त भएको छ। वरिपरि यसले ठुलो रूप लिएर त्यस दिन गाउँलेहरूको सहयोगमा अनि यहाँका युवाहरूको सहयोगमा अन्य घरहरू पनि यसरी खराब हुनदेखि बाँचेको कुराहरू पनि उहाँले बताउनु भइरहेको छ। अनि आज यहाँका पीडितहरूलाई यस गाउँका कम्युनिटी हलमा राखिएको छ दर्शकवृन्द। अनि उहाँहरूले आफ्नो लगाएको लुगा बाहेक अन्य के लुगाहरू पनि एउटा कुनै सामग्रीहरू पनि निकाल्न सक्नु भएन। साँच्चै अति नै दुःखको घटना घटेको छ यस गाउँमा। अनि म विशेष गरी विश्व हिमाली च्यानलको तर्फबाट यहाँलाई आग्रह गर्छु, जतिले पनि यो च्यानल हेरिरहनु भएको छ, यहाँका गाउँलेहरूले, यहाँका समाजहरूले एउटा रिलिफ कमिटी उहाँहरूले तयारी गर्नुभएको छ दर्शकवृन्द। र भनिन्छ एक थुकी सुकी हजार थुकी नदी भने जस्तै तपाईँहरू यस गाउँमा आएर यहाँ निरीक्षण गरेर अनि यहाँका यी पीडितहरूलाई केही न केही सहयोग गरिदिनुहोस् भन्ने म तपाईँलाई आशा राख्छु। र आउनुहोस् दर्शकवृन्द, अहिले हामी समक्ष यहाँका गाउँलेहरू हुनुहुन्छ जो त्यस दिनमा उहाँहरू प्रत्यक्ष रूपले उपस्थित हुनुहुन्थ्यो। अनि त्यो दिन के कसरी घटना यो घट्यो यो अलिकति हामी जानकारी लिनेछौँ। नमस्कार।
नमस्कार, मेरो नाम युग लेङ्चे, म यस समाजका प्रेसिडेन्ट हो।
हजुरको शुभ नाम? समाजको नाम के छ तपाईँको?
जनकल्याण समिति।
अनि यहाँ टोटल गाउँ चाहिँ कतिवटा छ?
हाम्रो यहाँ समाजमा चाहिँ टोटल समाजभित्र चाहिँ 167 जना मेम्बर छ, तर निम्थामभित्र चाहिँ हाम्रो 120 जना घर मेम्बर छ।
अच्छा, त्यो दिनको घटना अलिकति बताइदिनुहोस् न।
त्यो दिन चाहिँ के भयो भन्दा हाम्रो अब कमानको प्राय प्राय नै हो है, कमानको व्यवस्थामा जानुपर्ने र उहाँ पनि घरमा मान्छे नभएकोले गर्दा तिनवटा दुइटै घर, माथिल्लो घर पनि शङ्कर दर्जी पनि कमानमा गएकोले गर्दा तल्लो सबै घर बन्दै यहाँ विकास दर्जी भर्खर बारीमा जानुभएको थियो। त्यो 11:15को घटना रहेछ। त्यति बेला सबै हाम्रो कमानको व्यवस्थामै भएकोले गर्दाखेरि अचानक गाउँलेहरूले थाहा पाउँदा साथै कमानको जति लेबर वर्करहरूले थाहा पाउँदा चाहिँ हामी इमिडिएटली सबै नै भेला भयो। यहीँ वरिपरि सबै म्याक्सी टर्मदेखि लिएर यहीँ फाइनेन्स भिलेज गाउँ सबै युवाहरू जतिसम्म देखिए उहाँहरू भेला भएर हामीले यो दुईवटा घरलाई चाहिँ सायद गाउँलाई बचाउनमा चाहिँ सक्षम भयौँ। कारण हामी त्यत्रो 100-150 दिन कम्ती थिएन त्यो दिन, सबैले मिलेर त्यो गरेर चाहिँ
यो तिनवटा घर चाहिँ टोटली ड्यामेज भयो, केही पनि निकाल्नु।
टोटल ड्यामेज, केही निकाल्नु पाएन। यति भएको कि यो तिनवटा घरमा कन्डिसन यति खराब छ, तपाईँले हेर्नुभयो कमानको एउटा व्यवसायले यतिसम्म यो घर जोड्नुमा उनीहरूले सक्षम भएको थियो है। अब यो घर उनीहरूलाई जोड्नुलाई जति कमानको क्यारियर उसले सटिएको थियो 60 वर्ष, त्यति नै उहाँलाई लाग्छ। विकास दर्जी त भर्खरै हालैमा कमानबाट पनि रिटायर हुनुभएको थियो। कमानबाट नि उसको केही सहयोगता अहिलेसम्म पाएको छैन है। त्यो अर्को त झन् ह्यान्डिक्याप शङ्कर दर्जी ह्यान्डिक्याप हुँदा पनि एउटा कमानले दबाई उहाँलाई एउटा सानोतिनो काममा व्यवस्था छ। यदि ऊ पनि नहुनु भने उनीहरू पनि टोटल कोलाप्सेस।
अच्छा, यो गाउँको मतलब तपाईँको आय स्रोत चाहिँ चिया नै हो सबै?
चिया नै हो सबै। यहाँनिर चाहिँ अब 80% चाहिँ यहाँको आय स्रोत चिया नै हो, अरू कुनै इमेजहरू छैन यहाँनिर।
अच्छा, यो तपाईँको विचारमा यो आगलागीको कारणलाई चाहिँ के हुन सक्छ?
यहाँ आगलागी कारणले चाहिँ गाउँलेको भनाइअनुसार र त्यो दिनको जो जो घरमा बसेको थियो उहाँको भनाइअनुसार चाहिँ सर्ट सर्किट चाहिँ छ प्रायः प्रायः, किनभने त्यो दिन अचानक बत्ती कतिजनाको बल्ब पनि फ्युज हुन जानको कारण चाहिँ सर्ट सर्किट चाहिँ हुनसक्छ भन्ने चाहिँ 100% चाहिँ अब गाउँको भनाइ छ। त्यो दिन त हामी पनि कमानमा व्यस्त भएकोले गर्दा चाहिँ सबैले, तर इमिडिएटली भेला चाहिँ भएन हामी।
अनि अहिले हामी जहाँ उभिएको छौँ यहाँ चाहिँ कति तिनवटा घर चाहिँ ठुल्ठुलै घर थियो,
हजुर, ठुल्ठुलो एकदम स्केलकै घर हो, तपाईँको काठको घर थियो।
काठको घर थियो।
तपाईँको अहिले कमानको हिसाबले हो भने यो 20 बाई 22को घरहरू हो।
अनि कसको घर चाहिँ टोटली एउटा यो तपाईँको खाँदिनु पर्ने थियो उहाँहरू पनि?
टोटली घर चाहिँ तपाईँको विकास दर्जी सुखवीर गुरुङ उसको नाम तपाईँले अहिले नै ह्यान्डिक्याप देख्नुभयो, खास बाउको नाम चाहिँ उहाँको अहिले उहाँलाई चिन्दा चाहिँ भवाना गुरुङबाट चिनिन्छ है। अन्त अर्को चाहिँ शङ्कर दर्जी, टोटली तिनैजना कमानकै खास गरी चाहिँ उनीहरू इम्प्लोइजहरू हो तिनटै घर।
अनि तपाईँहरूलाई यस्तो हुँदाखेरि कमानहरूबाट केही सहयोगहरू पाउनुहुन्छ हजुरहरूले?
हजुर, कमानबाट चाहिँ सहयोग भन्नाले अब कमानको त तपाईँलाई यादै छ आर्थिक अवस्था भने के भने अब कमानको फाइनेन्सियली हो कि के हो त्यो चाहिँ अब खबर नै छ अहिले है। र पनि हामीले हिजो अस्ति मात्रै एउटा कमिटी गठन गरेपछि हामीले कमानको ट्रेड युनियनलाई ल्याएर यो विषयमा तर्क वितर्क गऱ्यौँ र उहाँहरूले के पहल चाल्नुहुँदैछ त्यही अनुसार अब उहाँलाई हामी बातमा गएर सोध्नेछौँ, किनकि
अहिले चाहिँ तपाईँहरूले एउटा कमिटी बनाउनु भएको अनि नाम के कमिटीको नाम के को छ?
हजुर हामीले कमिटी बनाएको छ। कमिटीको नाम चाहिँ happy valley management disaster management committee.
कति टोटल मेम्बर्स कति हुनुहुन्छ?
टोटल हामी चाहिँ यसमा हाम्रो तपाईँको 22-23 जना मेम्बर छ। यो कमिटी चाहिँ हामीले यो समाजको एउटा अगुवाईमा, जनकल्याण समिति मतलब समाजको अगुवाईमा इमिडिएटली सबै एउटा हेप्पी भ्यालीको इन्टायर 5वटा समाजलाई ल्याएर प्रत्येक समाजको सदस्य ल्याएर हामीले जनाउँ।
अहिले यहाँ जसको टोटली रूपले घर क्षतिग्रस्त भयो उहाँहरूलाई चाहिँ यहाँ कम्युनिटी हलमा राख्नु भएको छ।
हजुर, कम्युनिटी हलमा राखेको छौँ। कम्युनिटी हल भन्नाले नि हल त हाम्रो माथिल्लोपट्टि हो, मुनिपट्टि चाहिँ स्कुलमा राखेको छौँ।
कति परिवारलाई?
अन्त स्कुलमा चाहिँ हामीले दुई परिवारलाई मोटामोटी राखेको छौँ। एक परिवार चाहिँ हामीले मुनि आफ्नै उहाँको घरमा अहिले नातिनी भन्नुभयो, उहाँकोमा राखेको छौँ। नातिनी चाहिँ बाहिर गएकोले गर्दाखेरि हामीले है उहाँ उसको घर खाली भएको गर्दा उहाँलाई हामीले एउटा समाज तर्फबाट भनभान गरेर राखेको।
जुन जुन घटना भयो त्यहाँदेखि यता तपाईँहरूले कहीँबाट केही सुविधाहरू या सहयोगहरू पाउनुहुँदैछ?
हजुर, त्यो दिन घटना भएको दिन चाहिँ हाम्रोमा यहाँनिर मोटामोटी पार्टीको प्रेसिडेन्टहरू जस्तो विनय तामाङज्यू है, यता जेएनएलएफका मन घिसिङ अध्यक्षज्यूहरू आउनु भएको थियो। उहाँको कस्तो कस्तो रह्यो भयो के भयो, तर पार्टीको इन्स्ट्रक्सन अनुसार चाहिँ के गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेको छौँ। तर हालैमा चाहिँ हाम्रोमा 55,000 चाहिँ कलेक्सन भएको छ। त्यो चाहिँ तपाईँको अहिले हामी मतलब डिटेल्स तपाईँहरूलाई दिन्छौँ है, त्यो अनुसार नै हो।
यो जति पनि पीडितहरू छ उहाँहरूलाई सहयोग गर्नु लागि चाहिँ तपाईँ हाम्रा यहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी चाहिँ यो आउटलिङ पीडितहरूलाई, दर्शकहरूलाई भन्दा विशेष समग्र यहाँ जति नै सङ्घ संस्था है, समाज चलाएर बस्ने गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ है, जस्तो बोर्डका चेयरम्यान, जस्तो हिजो त्यस दिन त हाम्रो बोर्डका चेयरम्यान पनि 2 दिन 3 दिन बादमा आउनुभएको थियो कालिम्पोङबाट, यहाँ हाम्रो सिमी कार्डका बोर्डका चेयरम्यान, उहाँले राम्रो इन्स्ट्रक्सन दिनुभएको छ है। यसरी नै हामीलाई सहयोग बोर्ड, प्रत्येक बोर्डले के कसो हुन्छ यसरी सहयोग दिनुभयो भने चाहिँ हामीले जति सक्दो चाहिँ तिनवटा परिवारलाई चाहिँ विशेष घर घरेटी छिटो बनाएर चाहिँ सिफ्ट गरिदिनु पायो भने चाहिँ हाम्रो धेरै नै एउटा उनीहरूलाई सान्त्वना हुन्छ भन्ने चाहिँ हामी एउटा विचार व्यक्त गरेको छौँ। विशेष माथि स्कुलको चाहिँ के कारण छ भने स्कुल हामी धेरै दिन चलाउन सक्दैनौँ। भर्खर पनि त हामीले पर्मिसन मागेर उहाँलाई बिचरा उहाँले पनि स्कुलको गुरुआमाहरूले पनि धेरै हामीलाई सहयोग गर्नुभयो है, अनि त्यसको लागि पनि उहाँलाई धन्यवाद। यसरी नै प्रत्येक सङ्घ संस्थाले चाहिँ हामीलाई विशेष सामान दिनुभन्दा चाहिँ हामीले चाहिँ अहिले चाहिँ कमिटी हामी हालैमा बसेर चाहिँ कुरा के गरेको छौँ, फाइनेन्सियली गरिदिनु भयो भने चाहिँ हामी झट्टाझट्टी यसलाई मतलब फाइनेन्सियली भयो भने चाहिँ घर छिटो छिटो बनाइदिने चाहिँ हामीले एउटा सोच छ।
खाद्यान्न सामग्रीहरू चाहिँ छ
खाद्यान्न सामग्रीहरू चाहिँ हामीले जस्तो town committee, GGM town committee BNA Panthi भन्नु उहाँले ल्याइदिनु भयो, जस्तो एमपी राजु विष्टको थ्रोबाट उहाँले ल्याउनु भयो। यस्तो त मसिनो मसिनो संस्थाबाट धेरै आएको छ।
तपाईँहरूको विचार अनुसार चाहिँ एउटा रकमै दिए हुन्छ।
हजुर, रकमै दियो भने चाहिँ घर छिटो हुने र खानु त हामीले यतिसम्म पनि हाम्रो सोच है, खानु त हामी यत्रोजना गाउँ भएकोले गर्दा भोलि मुक्तिदान गरेर भने उहाँलाई खुवाउनै सकिन्छ भन्ने चाहिँ सोच छ।
त्यो दिन तपाईँ घरमै हुनुहुन्छ?
होइन, ड्युटी गएको थिएँ, म त कमानमा हुन्छु। जस्तो म कमानमा कलम काट्दै थिएँ, कलम काट्दैपछि त्यहाँदेखि 11 बज्नु 10तिर होला त्यस्तो फोन आयो एकैचोटि, तपाईँको घर तुऱ्यो अरे भन्यो है। त्यस्तो कसरी चाहिँ आयो भने आउँदा आउँदा मेरो घर त पहिल्यै तुरेको रहेछ, त्यहाँदेखि तिनटै घर तुरिसकेको रहेछ म आइपुग्दाखेरि। त्यहाँदेखि मलाई त त्यहाँ जानै दिएन, सिधै मलाई मेरो देउरानी कलिहरू राख्यो। त्यहाँदेखि को आयो को गयो मलाई त निस्किनै दिएन हो, त्यहीँ रोएको रोएकै रोएको रोएकै एकैचोटि मलाई सासमा त मलाई लगेको त्यहाँ हो घर देखाउनु, त्यति बेला त केही त थिएन। एकैचोटि मेरो नयाँ घर हो हजुर, झन् 6-7 वर्ष त भयो मेरो घर बनाएको। सबै कुरो मेरो छोरी छ, मेरो छोरा बुहारी, मेरो जहान, मेरो यो सानो छोरा, 7जना जम्मा, नानी पनि छ छोराको, सानो भर्खर 4 महिना पुगेको छ।
तपाईँ यहाँ काम गर्नुभएको छ
मेरो त अब रिटायरको मेलो हुनु आँट्यो, यस्तै 35-36 वर्ष भयो, स्थिति भयो काम।
दुःखी सहरमा है केही न केही सहयोग हुन्छ तपाईँहरूलाई।
हजुर हजुर।
अनि जति पनि यो च्यानल हेरिरहनु भएको छ उहाँहरूले यो सहयोगको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
अब मैले त के भन्नु र, जति तति हाम्रो त अब लुगाफाटा त हामीलाई भइगयो, अब मेरो जति तति घर चाहिँ बनियोस् है, त्यति नै छ मेरो। धनमाया गुरुङ।
हजुर, तपाईँको घर एकदमै पूर्ण रूपले क्षतिग्रस्त भयो अघि, घर पुरै तपाईँको ड्यामेज भयो।
हजुर हजुर, ए झन् जिउको लुगा मात्रै नि अब कोही त थिएन घरमा, एउटा म मात्रै नि। नानीहरू पनि स्कुल गएको थियो हो। अनि नानी स्कुल पुऱ्याएर आएर त्यो म त खाना पकाउँदै थिएँ। खाना पकाएर म त बनाउँदै थियो, प्लास्टिकहरू बनाउँदै थियो। म त कसले मैला डलाएछ होला भनेर चाहिँ म त बाहिर निस्केर धुवाहरू आउँदै रहेछ। त्यहाँदेखि म त अत्तालिनु थालेँ हो, अत्तालिनु थालेँ। त्यहाँदेखिको त के अरे पुरै उयो भइसक्यो हो। त्यहाँदेखिको त मान्छेहरू आएर सब पुरा हेल्प गरेर पानीहरू हालेर उयो गरेर त्यहाँ हामी बाँच्यौँ हो। अब हजुर, म किचनमै थिएँ।
कहाँ हुनुहुन्थ्यो आमा त्यति बेला? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? हजुर, घरमै हुनुहुन्थ्यो।
हजुर, घरमै थिएँ नि, त्यहाँदेखि खाना पकाउँदै थिएँ।
हजुर, त्यो घरमा कति परिवार हुनुहुन्थ्यो तपाईँहरू?
हाम्रो कति छ?
हजुर,
10 जना।
10 जना।
हजुर, कोही पनि थिएन, ज्वाइँ पनि भर्खर गाडी जानुभएको थियो हो।
त्यो दिन को को थियो घरमा?
त्यहाँदेखिको दुईजना छोरीहरू पनि बाहिर गएको थियो हो। छोरीहरू भावना चिन्नुहुन्छ, भावना मेरो कान्छी छोरी बाहिर गएको थियो उता बाहिर गएको थियो। त्यहाँदेखिको चाहिँ एउटा मेरो नानी स्कुल गएको दुईजना, अर्को अमु मेरो नाति थियो स्कुल आरकेएसबी पढ्दा एउटै इक्जाम थियो हो। शुक्रबार बिहिबारको दिन त्यस्तो भएको, अब शुक्रबार एउटा इक्जाम थियो त्यसको। बिचरा त्यो बाटोमा सुनेर सबै जुत्ताहरू सबै फ्याँकिराखेर आएछ हो, फ्याँकिरहेर आएछ।
हजुर,
त्यो त घरमा आएर अब बेहोस भयो नि। त्यसको झन् एउटा केही निकाल्नु पनि पाएन, त्यसको रुमबाट फर्स्ट लागेको।
है। अनि त्यति बेला यहाँ बाबा चाहिँ तपाईँको
बाबा त हत्तरा बोकेर ज्वाइँले निकालेर निकाल्नु
उहाँ एकदमै यसरी है,
हजुर, हजुर, गुहार नपाएको त मर्ने नि अब होइन। गुहार पाएर गाउँमा पुरै मान्छेहरू आएर केटाहरू आएर। हजुर हजुर हजुर, पहिलादेखि पनि ह्यान्डिक्यापै हो।
यस्तै हुनुहुन्छ बाबा पहिलादेखि यस्तै। भनेपछि त्यति बेला तपाईँको गाउँको मान्छेहरू आएर उहाँलाई बसाउनु भयो, त्यो अर्को घटना पनि हुन सक्थ्यो कि।
हजुर, घटना हुन्थ्यो नि अब। हामीले अब जिउ चाहिँ बाँच्यौँ होइन, बाँच्यौँ। त्यो लुगाहरू अब हावा भइहाल्छ नि है, मान्छे बाँच्यो भने त अब भइहाल्छ नि है।
हजुर हजुर। अनि यहाँ जुन चाहिँ घरमा बस्नु हुँदैछ तपाईँहरू, यहाँ चाहिँ कसको घरमा बस्नु?
हजुर, यो मेरो नातिनीको घर, मोना गुरुङको घर।
नातिनी। हजुर हजुर हजुर। अनि तपाईँहरूको घरमा कमाइ गर्ने चाहिँ को थियो आमा?
कमाइ गर्ने त अब भावना थियो एउटा हो।
हजुर हजुर।
अब एउटा ज्वाइँको बिचराको गाडी छ हो, त्यो गाडी गरेर अलिअलि भए पनि ल्याउँथ्यो।
तपाईँहरूको यो घर कति पुरानो थियो आमा?
यो पुरानो त उयोलाई थाहा छ होला।
धेरै वर्ष भयो होला।
हजुर, धेरै भयो नि अब।
शङ्कर, तपाईँ यो गाउँमा बस्नुभएको कति वर्ष?
म बसेको 30 वर्ष।
धेरै भयो है। अहिले परिवार को को हुनुहुन्थ्यो त्यो घरमा?
यो मेरो अब बाबा छ क्या, मेरो भाइहरू सबैलाई अब
अनि त्यो जुन दिनको घटना भयो नि अघि, त्यति बेला हजुर कहाँ हुनुहुन्थ्यो तपाईँ?
म त के अरे बाहिरबाट आएर हो, म त पसौँ भनेको थिएँ कि त्यति बेला चाहिँ त्यति त उयो भएको थिएन नि। अन्त यो ग्यास जलाउनु पऱ्यो भन्दाखेरि त फेरि मान्छे नाकमा गन्ध पनि आएन।
हजुर
म त सम्झा अब केटाकेटी नै हो, उयो पनि गर्छ नि त।
हजुर।
अन्त पछि त अलिअलि प्लास्टिकहरू के के बनाउँदा चाहिँ अन्त मैले नानीहरू के सघाउनु भएको भने हो। त्यसो भन्दाखेरि चाहिँ त्यसले त यो भाउजू के भएको उयो भइसक्यो, हिजो बसिरहन्छ मैले मन छ भनेर भन्यो।
ए हजुर।
मैले त्यो बेग तान्नु पऱ्यो भनेर कालो बेग क्या डकुमेन्ट्सहरू थियो नि त त्यहाँ चाहिँ, त्यो तान्नु पऱ्यो भनेर म चाहिँ त्यो गर्दै थिएँ होइन, त्यो गर्दै थिएँ। त्यो गर्दाखेरि यत्रो बेग थियो, त्यो बेगै छाड्दैछु हो। भरे केटाहरूले मलाई के यसो तानिहाल्यो हो, मन छ भनेर तान्यो। अन्त म त अब यस्तो छैन मेरो पनि हो। अन्त मैले भने नानीहरूको ग्यास हाम्रो ग्यास निकालिदिनु नि भन्यो हो, करायो हो। दुईजनाले ग्यास निकालेर फ्याँकिदिनु त भन्यो नि। त्यसले भने त्यहाँदेखि त्यसले भन्यो भने म पनि बिहोस भएछु।
आज कति परिवार बस्नुहुन्थ्यो त्यो तपाईँहरूको? हजुर।
हामी चाहिँ दुईजना मात्रै, अब उनीहरूको दिन्जुबानीहरू चाहिँ बिहा भइहाल्यो।
अनि घरमा कमाइ गर्ने चाहिँ को छ तपाईँहरूको? के गर्नुहुन्छ?
मैले थाहा भएर कि
हजुर
मैले चाहिँ क्या अन्त पछि त्यो आउँदैछ क्या,
हजुर।
चिज चाहियो हो। घुम्नु घर जानु आँटिसकेको थिएँ, करायो करायो हो। अन्त मामालाई पनि बोलायो हो। मामा त बाहिर जानु गएको थियो बारीमा, मामा पनि सुन्दैन भन्छ।
यो हाम्रो जुन लुङथाङ फायर भिक्टिम्सहरू हुनुहुन्छ, तिनजना फ्यामिली, उहाँहरूको लागि रोटरी क्लब अफ दार्जिलिङको तर्फबाट यो हाम्रो एउटा सानो सहयोग, किनभने हामी पनि उहाँको दुःखसँग, उहाँको दुःख हाम्रो दुःख हो।
अनि के के सामग्रीहरू?
र अहिले विशेष गरी यो जाडो भएको कारणले गर्दा गरम गरम लुगाहरू ल्याइदिएछु, ब्ल्याङ्केट्स, तोसक, सिरक, बेडसिट अनि चप्पल्स, अनि साथसाथमै रेसन पनि हामी ल्याएका छौँ। तेल, चामल, नुन, चिनी, साबुन, टुथपेस्ट सबै यहाँ छ। सर्वप्रथम त हामी इमिडिएट दार्जिलिङ निवासीका जति पनि छौँ, हाम्रा यो दुःखमा भएका परिवारहरूलाई सहयोग गर्नको लागि इमिडिएट म रिक्वेस्ट गर्दछु अनि अपिल गर्न चाहन्छु कि यदि तपाईँले कुनै प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने बजारमा बाटोको अगाडि जुन चाहिँ रोटरी क्लब टावर छ, त्यहाँ तपाईँहरूले तपाईँको डोनेसन या क्यास अर काइन्डमा त्यहाँ दिन सक्नुहुन्छ। अनि साथसाथै हामी रोटरी जुन हाम्रो इन्टरनेसनल प्रोजेक्ट छ, त्यसबाट उहाँहरूको लागि इमिडिएट हाउसिङको लागि पनि एउटा प्रोजेक्ट, हाम्रो इन्टरनेसनल प्रोजेक्टबाट हामी कोसिस गर्नेछौँ।
मेरो नाम प्रवीण गुरुङ।
अनि तपाईँहरूले जुन चाहिँ यो एउटा रिलिफ कमिटी बनाउनु भएको छ, त्यो नाम बताइदिनुहोस् हामीलाई।
हजुर, यो हाम्रो relief committee, Happy Valley Natural Disaster Management Committee.
हजुर, यो कमिटीमा चाहिँ तपाईँ?
म चाहिँ सहसचिव। उहाँहरूलाई चाहिँ हामी के अपिल गर्न चाहन्छौँ भनेदेखिलाई सर्वप्रथम जुन चाहिँ जसरी 5 डिसेम्बर 2019को दिन लगभग 11:15मा जुन चाहिँ आगलागी घटना भयो है, त्यसमा तिनवटा घर कमैले विकास दर्जी, शङ्कर दर्जी अनि भवाना गुरुङको जुन चाहिँ घर चाहिँ एकदमै तपाईँले अब जुन चाहिँ अब खिच्नु पनि भयो होइन, देख्नुभयो, एकदम केही पनि छैन। उहाँहरूले केही पनि अब आफ्नो जिउमा लागेको लुगा बाहेक चाहिँ अब केही पनि निकाल्नु सक्दैन। तरै पनि त्यति बेला अब हाम्रो गाउँको गाउँ वरिपरिका सबैले सहयोग गरेर त्यो आगो निभाउनु धेरै सहयोग गर्नुभयो है। तर पनि त्यति बेला अब हुन त फायर ब्रिगेड पनि टाइमली नै अब आयो भन्नु पऱ्यो, किनभने अब अहिलेको जुन चाहिँ सडकमा अब जतिको जामहरू हुन्छ होइन, र पनि उनीहरू टाइमली आएर अब त्यो अरू घरहरूलाई चाहिँ क्षति हुनुदेखि चाहिँ जोगाइदियो। र त्यो भए पश्चात चाहिँ हामीले यहाँनिर तपाईँको पार्टी थ्रुबाट पनि हाम्रो गोजन प्रेसिडेन्ट विनोद तामाङज्यू, त्यसरी नै जिएनएलएफ प्रेसिडेन्ट मोहन घिसिङज्यू पनि आउनुभएको थियो है। र धेरै सङ्घ संस्थाहरू पनि आउनु भइरहेछ। र सर्वप्रथम हामीलाई सर्वप्रथम सहयोग गर्नुमा चाहिँ जब हामीले यो जुन चाहिँ यो म्यानेजमेन्ट कमिटी बनायौँ है, सर्वप्रथम चाहिँ हामीले सहयोग चाहिँ तपाईँको टाउन कमिटी पारस गोर्खा जनमुक्ति मोर्चाबाट हामीले सर्वप्रथम सहयोग पाएको। उहाँहरूले हामीलाई रासिनहरू जस्तो अब ब्ल्याङ्केट्सहरू भयो, लाउने लुगाहरूदेखि लिएर हामीलाई सहयोग गर्नुभयो है। त्यसरी नै एमपी फन्डबाट पनि हामीले धेरै सामानहरू पायौँ है। त्यसरी नै हामीले सबै कुरो यो ब्लकबाट पनि, ब्लक लेभलबाट पनि जे जे पाउनु छ हामीले पायौँ है, रिलिफ फन्डहरू पायौँ। फेरि हामीले रेड क्रस सोसाइटीबाट पनि हामीलाई धेरै सहयोग भइरहेको छ है। त्यसरी नै हामीले सेन्ट्रल कमिटीबाट नै अब जसरी यो अब यहाँनिर अब एकदम हामीले व्यवस्था गरेर यो स्कुलमा राख्यौँ र त्यति बेला यहाँनिर अब एकदमै चिसो छ जग्गा है। त्यसले गर्दाखेरि अब हामीले उहाँहरूलाई चाहिँ अब यसरी भुइँमा अलिकति चिसो हुन्छ भनेर चाहिँ हामीले चाहिँ एउटा बेडहरूको पनि अब गर्दाखेरि उहाँहरूले अब हामीलाई प्लाइवुडहरू बटन्सहरू ल्याएर चाहिँ हामीले एउटा बेडहरू पनि बनाएर उनीहरूलाई राखिरहेको छौँ। र धेरै धेरै जग्गाबाट नै हामीले सहयोग पाइरहेको छौँ। जस्तो अब धेरै चाहिँ अब हामीलाई चाहिँ अब सरसामानहरू आइरहेछ है। र हामीले क्यासमा पनि अहिले हामीले सर्वप्रथम चाहिँ क्यासमा तपाईँको जिएनएलएफ अजय अग्रज्यू उहाँले हामीलाई 30,000 दिनुभएको छ। एक्स आर्मी टाउन कमिटीबाट हामीले 15,000 प्राप्त गरेको छौँ है। त्यसरी नै गोदावरी सङ्घ प्रगति ग्राम वार्ड नम्बर 18बाट हामीलाई 5,000 सहयोग भइरहेछ। त्यसरी नै कमल एन्ड कम्पनी तपाईँको लेबनाको उहाँ एउटा कन्ट्र्याक्टर हुनुहुन्छ है, उहाँले पनि हामीलाई 5,000 सहयोग गर्नुभयो। र हामीलाई चाहिँ जति जति सहयोग गर्नुभएको छ हामी सबैलाई धन्यवाद भन्न चाहन्छौँ। साथसाथमा हामी चाहिँ अरूलाई के अपिल गर्न चाहन्छौँ भनेदेखिलाई अब हामीलाई हुन त अब यो तिनवटा फ्यामिलीमा तपाईँको उहाँहरूलाई खानाको जस्तो अब अहिले भर्खर पनि रोटरी कपको पनि जो चाहिँ सहयोग गरिदिनु भएको छ है। हामीले के भन्न चाहन्छ हाम्रो कमिटीको थ्रुबाट चाहिँ भन्दाखेरि अब हामीलाई उहाँहरूलाई सधैँको लागि यहाँ राख्नु त सक्दैन है। अब उहाँहरूको पनि एउटा घर त्यस्तो क्षति भइरहेछ र उहाँहरूको घर चाहिँ हामीले कसरी बनाउन सक्छौँ? हुन त अब हामीलाई धेरैवटा जग्गाबाट हामीलाई अब आश्वासन त भइरहेको छ, तर पनि जतिजनाले सहयोग अब गर्नु चाहनुहुन्छ भनेदेखिलाई चाहिँ उहाँहरूले चाहिँ कृपया गरिकन सरसामान नगरेर चाहिँ हामीलाई चाहिँ आर्थिक सहयोग गरिदिनु भयो भनेदेखिलाई चाहिँ झट्टैभन्दा झट्टै हामीले पनि ती पीडितहरूलाई चाहिँ घर बनाएर चाहिँ हामी बस्नु सार्न सक्यौँ भने चाहिँ यो चाहिँ हाम्रो ठुलो एउटा हुनेछ भन्ने चाहिँ हामीले एउटा सोचेको छौँ है। हजुर, खाद्यान्न सामग्री चाहिँ अब तपाईँको भन्नुपर्दा धेरै भइसकिसक्यो।
हामी जति सक्दो आर्थिक सहयोगको नै हामीले एउटा मद्दतमा यो हामीले च्यानल मार्फत दिन आँटेको, किनभने सामग्री जति पनि हाम्रो खानु हुन्छ सबै नै हामीलाई पुग्न पुग्नुपर्छ। त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटा उनीहरूको जुन चाहिँ बस्ने घर जुन छ त्यसको लागि नै हामीलाई अलिकति परेको कारणले गर्दा चाहिँ हामी सबैमाथि नै आर्थिक सहयोग माग्नको लागि नै एउटा हामी सबै समाजहरूलाई नै एउटा सानसानो एउटा चिठी चपेटा गर्नेछौँ। त्यसै कारणले अन्त हाम्रो जति पनि सहयोगहरू छ माथितिर हाम्रो जुन चाहिँ यो संस्था उयो बाइक ओएससी बोर्डर चाहिँ नउठाइदियोस्, किनभने हामी एउटा हाम्रो आफ्नै एउटा संस्थाको भएर नै हामीले उठाएर चाहिँ एउटा पीडितको एउटा घरलाई चाहिँ हामी एउटा छिटोभन्दा छिटो गर्ने एउटा हामीलाई काम दिनुपर्छ।
जब यो संस्था फटेपछि है यसरी चिठी प्रत्येक समाज संस्थाको नाममा लेखेको छौँ है, सबैलाई चिठी दिने। यो मनोरम लागेको र यो स्ट्याम्प लागेकोलाई जति पनि आर्थिक सहयोग गर्ने हाम्रो जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले यसलाई हामी एउटा ध्यानपूर्वक दिएर उयो गरिदिने, कारण कतिले मौकाको फाइदा उठाएर है त्यस्तो उयो गर्न सक्छ भन्ने हाम्रो एउटा सङ्केत होइन, अब त्यस्तो गर्ने कतिवटा हुन सक्छ भन्ने विचारले चाहिँ हामीले यो गरेको च्यानल बोलाएर हामीले यो प्रेस गर्नुको मार्फत पनि यो हो। सबै च्यानल हेरेर बसिरहनु भएका महानुभावहरूले चाहिँ जति यो पीडित परिवार चाहिँ जति सक्दो आर्थिक सहयोग दिएर उहाँहरूको घर चाहिँ निर्माण गरिदिए जस जति बोर्डका चेयरम्यानहरू हुनुहुन्छ है उहाँहरूले पनि गरिदियोस् भनेर चाहिँ हामी यो चिठी चाहिँ प्रत्येक प्रत्येक संस्था साथै दार्जिलिङमा जति पनि ठेकेदारहरू जस्तो युनियनहरू छ उहाँहरूलाई पनि हामी यो प्रदान गर्नेछौँ। उहाँहरूले पनि यसलाई ध्यानपूर्वक दिएर यसो सहयोग आर्थिक सहयोग गरिदियो जाओस् भन्ने चाहिँ हामी उहाँहरूलाई अनुरोध गर्दछौँ।
जति पनि यहाँ रिलिफ कमिटीका सदस्यहरू हुनुहुन्छ यहाँसँग तपाईँहरू आएर सम्पर्क गरिदिने। अनि यहाँ अहिले भर्खर मात्र हामीलाई जान्नमा आयो कि उहाँले एउटा आफ्नो समाजको लोगो पनि देखाउनु भएको छ, एउटा पत्र पनि देखाउनु भएको छ। त्योदेखि अन्य पत्रहरू आयो भने तपाईँलाई कुनै पनि प्राथमिकता नदिने, विशेष गरी लुङथाङको यहाँका यो डिजास्टर म्यानेजमेन्ट कमिटीलाई जुन चाहिँ तपाईँलाई आग्रह लिएर उहाँहरूले एउटा लोगोसँगले अपिल गरिरहेको छ, यसलाई प्राथमिकता दिनमा आग्रह गर्छु दर्शकवृन्द। अनि आज हामी हिमाली च्यानलको युनिट यहाँ आयौँ। यहाँका मानिसहरूको अवस्था साँच्चै नै दयनीय भएको छ। कति प्राय घरका व्यक्तित्वहरू इन्भ्यालिड हुनुहुन्छ, उहाँहरू एक ठाउँदेखि अर्को ठाउँ पनि सर्न नसक्ने, राम्रो बोल्न पनि नसक्ने त्यस्ता परिवारहरूलाई आज ठुलो समस्यामा उहाँहरू परिरहनु भएको छ। र म आशा गर्छु दर्शकवृन्द, जति पनि विभिन्न बोर्डका तपाईँहरू बडा बडा अवधामा बस्नेहरू हुनुहुन्छ, जति पनि विभिन्न सङ्घ समाजका हुनुहुन्छ, विभिन्न एनजिओका हुनुहुन्छ, दार्जिलिङका जति पनि बुद्धिजीवी अनि साधारण व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैले सहयोग गरिदिने म आग्रह गर्छु। अनि तपाईँलाई फेरि पनि एउटा कुरा म बताउन चाहन्छु, यहाँको मुखारबिन्दबाट सुने हामीले रासन पानी अहिले सबैले सहयोग गरेर, विशेष गरी गाउँवासीले सहयोग गरेर दुई छाक खाने खाना उहाँलाई जुटिरहेको छ, तर बस्ने स्थान छैन, वासस्थानै छैन दर्शकवृन्द। अनि यो ठुलो समस्या आएको छ। उहाँहरूको पनि यही आग्रह छ कि तपाईँले जति सक्दो एउटा आर्थिक अनुदान गरिदिनु भयो, एउटा रकम तपाईँले सहयोग गरिदिनु भयो भने त्यो रकमले उहाँहरूले घर पुनर्निर्माण गरिदिने भन्ने सोच्नु भएको छ दर्शकवृन्द। र फेरि पनि म सम्पूर्ण पहाडवासीलाई, विशेष गरी हाम्रो हिमाली च्यानलका जति पनि दर्शकहरू हुनुहुन्छ, यहाँले यो कार्यक्रम हेरिरहनु भएको छ। एक थुकी सुकी हजार थुकी नदी थोपा थोपाले नै।